एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 18 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 19 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि तपाईले www.fmplusnepal.com Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन्सको माध्यमबाट कार्यक्रम सुन्न सक्नुहुन्छ भने सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा वडाका पछिल्ला गतिविधि तथा तत्काल हुने गतिविधिमा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। गौरादह 4 का वडा अध्यक्ष दुर्गामणी बस्नेतले वडाका विभिन्न गतिविधि तथा कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडाको उपभोक्ता समिति गठन, त्यसैगरी अनुगमन समिति गठन गरिएको, योजना कार्यान्वयनको दिशामा वडाले के प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने सन्दर्भको जानकारी वडा अध्यक्षज्यूले गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष दुर्गामणी बस्नेत।
धन्यवाद। आर्थिक वर्ष 79-80 का निमित्त अघिल्लो आर्थिक वर्षको अन्त्यतिर गौरादह नगरपालिकाबाट 79-80 मा कार्यान्वयन हुने बजेट पारित गरेका छौँ। नीति र कार्यक्रम सँगसँगै बजेट पारित भएको छ र 79-80 का लागि विनियोजन भएको बजेट वडा सिलिङ अन्तर्गत र नगरपालिकाबाट सञ्चालन गर्ने नगर स्तरीय योजनाहरू समेतको बजेट कार्यान्वयन गर्ने प्रक्रिया अघि बढेको छ। यसमा हामीले दसैँ पछाडि 7 दिनको सूचना राखेर उपभोक्ता समिति निर्माण गर्नको निमित्त पहल गरेका थियौँ र उपभोक्ता समिति निर्माण गर्ने काम अब अन्तिम चरणमा पुगेको छ। वडा स्तरका योजनाहरू, नगर स्तरका योजनाहरू सँगसँगै विभिन्न प्रदेश र सङ्घीय सरकारबाट विनियोजन भएका सशर्त अनुदानका योजनाहरू सञ्चालन गर्नको निमित्त उपभोक्ता समिति गठन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ र वास्तवमा योजना कार्यान्वयनका निमित्त उपभोक्ता समिति निर्माण गर्ने एउटा पहिलो खुड्किलो हो र सँगसँगै उपभोक्ता समितिले गरेको कामलाई अनुगमन गर्नको निमित्त अनुगमन समिति पनि निर्माण हामीले गरेका छौँ र केही योजनाहरू सम्झौता भएर काम सुरु भइसकेका छन् भने केही योजनाहरू सम्झौता हुने चरणमा रहेका छन् र प्राथमिकताका आधारमा सम्झौता भएर काम अघि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। उपभोक्ता समिति निर्माण गर्दा हामीले खास गरिकन अब एक हप्ता अगाडि सूचना जारी गरेर सेवाग्राहीहरू त्यस क्षेत्रबाट त्यो योजनाबाट लाभान्वित हुने उपभोक्ताहरूको आम भेला बोलाएर सर्वसहमतिको आधारमा उपभोक्ता समिति निर्माण गरेका थियौँ। एउटा योजना मिलनचोक मजुवा सडक, जो सडक पिच कालो पत्रे भएको र त्यसको चाहिँ अब खण्डहर भएर सडक बिग्रिसकेको छ, खाल्डाखुल्टी भएर आवत जावतमा कठिनाइ भइरहेको थियो र त्यो यातायातलाई सुगम बनाउनको निमित्त त्यो खण्डहर भएको जीर्ण भएको चाहिँ कालो पत्रे भत्काएर त्यसलाई चाहिँ अब व्यवस्थित रूपमा सडक निर्माण गर्नुपर्ने जरुरी रहेको थियो। तत्काल सडक विभागबाट बजेट निर्माण पनि नभइसकेको र स्थानीय तहकै बलबुताले त्यो सडक कालोपत्र गर्न सम्भव पनि नभएको र आवत जावतमा एकदम कठिनाइ भइरहेको अवस्था, दुर्घटना हुने खालको अवस्था थियो, खाल्डाखुल्टीहरू धेरै थिए र त्यसलाई सडक सुधार योजना अन्तर्गत चालु आर्थिक वर्षमा हामीले 15 लाख रुपियाँ नगर स्तरीय योजनाबाट विनियोजन गरेका थियौँ र त्यो योजना कार्यान्वयन गर्नको निमित्त गौरादह नगरपालिका वडा 4 का फणेन्द्र धमलाज्यूको अध्यक्षतामा उपभोक्ता समिति निर्माण गरेर त्यो काम सुरु गरिसकेका छौँ र केही दिनभित्रमै त्यो काम सम्पन्न हुने कुरा जानकारी गराउन चाहन्छु। सँगसँगै अरू त्यो डोरामारी स्कुलबाट दक्षिण झर्ने बाटो स्तर वृद्धिका निमित्त पनि उपभोक्ता समिति निर्माण भइसकेको छ र केही दिनभित्रमा त्यो उपभोक्ता समितिले आफ्नो काम सम्पन्न गर्नेछ। त्यस्तै प्रकारले नगरपालिकाको स्थापना भएसँगै जति बेला गौरादह नगरपालिका स्थापना भयो, स्थापना भएकै वर्ष सायद होला स्कुल चौन बजारको पूर्वबाट स्कुल चौन बजारबाट दक्षिण डोरामारी बनिया टोली हुँदै गौरीगञ्ज जोड्ने सडक रहेको छ। त्यो सडकलाई एउटा नमुना सडकको नामाकरण हामीले गरेका थियौँ र नमुना सडकलाई अघि बढाउने कालोपत्रे सडकको रूपमा स्तर वृद्धि गर्दै अघि बढाउने कार्यक्रम रहेकोमा अब विविध कारणले गर्दा त्यो बाटो छायामै परेको थियो। अपेक्षाकृत रूपमा बाटोको यो स्तर वृद्धि गरेर पिच कालोपत्रे गर्ने काम धीमा गतिमा अघि बढिरहेको छ। अहिले केवल 1-1.5 किलोमिटर मात्रै बाटो कालोपत्रे भएको अवस्था छ र त्यो बाटोलाई द्रुत गतिमा स्मुथली अघि बढाउनको निमित्त यसपालिको चालु आर्थिक वर्षको वडाबाट विनियोजन सिलिङ प्राप्त भएको सिलिङ बमोजिम 25 लाख रुपियाँ त्यो नमुना सडकको लागि हामीले राखेका छौँ भने नगरपालिकाबाट 30 लाख रुपियाँ त्यसमा विनियोजन गरिएको छ। 55 लाखले लगभग 2 किलोमिटर बाटो त्यसको चाहिँ बेस तयार पार्ने काम यसपालि हुनेछ। त्यो नगरपालिकाबाट ठेक्काबाटै आए त्यो बाटो सम्पन्न हुनेछ। त्यस्तै प्रकारले पुल कलभर्टहरू जो छन् ती पुल कलभर्टहरू लाई पनि हामीले एउटा गुणस्तरीय ढङ्गबाट काम सम्पन्न गर्नुको निमित्त ठेक्का प्रक्रियाबाट अघि बढाएका छौँ। जस्तो गौरादहको वडा नम्बर 1 चैतु चोकबाट पश्चिम परिवर्तन टोल जाने बाटोमा एउटा पुल रहेको छ, त्यो गौरिया खोलामा पुल निर्माण, त्यसका लागि 70 लाख रुपियाँ बजेट विनियोजन हामीले गरेका थियौँ र केही दिन अगाडि मात्रै योजना त्यो ठेक्का प्रक्रियाबाट चाहिँ अघि बढ्ने चरणमा पुगेको छ र 58 लाख समथिङमा ठेक्का पनि लागिसकेको छ। अब केही दिनभित्र त्यसको निर्माण कार्य सुरु हुनेछ। यस्तै प्रकारले विद्यालयका सानातिना योजनाहरू भौतिक निर्माणका कामहरू गर्ने निमित्त पनि यो उपभोक्ता समिति बनेका छन् र समयमै ती कामहरू सम्पन्न हुने हामीले अपेक्षा राखेका छौँ।
एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत गौरादह नगरपालिका वडा नम्बर 4लाई प्रभावित पार्ने गरी भइरहेको सडक निर्माणको कामको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष दुर्गामणी बस्नेत।
वास्तवमा एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 जहाँ नेकपा एमालेका अध्यक्ष एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 का सङ्घीय सांसद केपी शर्मा ओलीज्यूको निर्वाचन क्षेत्र रहेको छ। यो सडक अन्तर्गत एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत चाहिँ दमकको पाडाजुगीबाट दक्षिण गुहाबारी हुँदै पाडाजुङ्गी, गुहाबारी, ठुलो बाह्रघरे, स्कुल चौन, धरधरे, ज्ञानबहादुर चोक, दामना चिलरा हुलाकी सडकसम्म जोडिने बाटो छ। त्यो बाटो दमकबाट लगभग 23 किलोमिटर 700 मिटर त्यो बाटो रहेको छ र एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत उक्त बाटो छनौट भएको छ र अघिल्लो आर्थिक वर्षमा उक्त बाटोको लागि रु 25 करोड बजेट विनियोजन भएको थियो र त्यो ई टेन्डर सडक विभागले निकाल्यो। त्यसमा चाहिँ 17 करोड 75 लाखमा 13 किलोमिटर बाटो टेन्डर भइसकेको छ। यस अन्तर्गत चाहिँ त्यो सडकले चाहिँ अब साबिक अहिलेको कमल गाउँपालिका पनि 5-7 किलोमिटर छुने, 6-7 किलोमिटर कमल गाउँपालिकामा पर्ने, त्यहाँदेखि तल अब गौरादह नगरपालिका र गौरीगञ्ज पालिकालाई पनि त्यो बाटोले छुने अवस्था छुन्छ। र अहिले तत्काल गौरादह खण्डमा स्कुल चौनबाट दक्षिण लगभग 7 किलोमिटर बाटो पिच कालो पत्रे गर्नको निमित्त अब त्यो कार्यक्रम अन्तर्गतबाट ठेक्का लागेको छ भने यतापट्टि कमल खण्डमा लगभग 6 किलोमिटर बाटो ठेक्का लागेको छ। एक निर्वाचन एक क्षेत्र, एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत यो चाहिँ रणनीतिक सडक हो र यो सडक चाहिँ एउटा बहुवर्षीय ठेक्कामा ठेक्का लागेको छ, मल्टी इयर टेन्डर हो र यसको निर्माण कार्य स्कुल चौन बजारबाट दक्षिण केही भागहरू 2 किलोमिटर जति भाग चाहिँ लगभग अब त्यसको बेस निर्माण गर्ने काम भएको छ भने अब यो मङ्सिरे धान उठाइसकेपछि अब त्यो बाटोलाई वाइड पार्ने, चौडा गर्ने, माटो बोकेर माटो भर्ने अनि बाटो स्तर वृद्धि गरेर चाहिँ पिच गर्ने काम अब निकट भविष्यमा त्यो अघि बढ्नेछ। र यसका निमित्त डिभिजन सडक कार्यालय दमक झापाबाट टेन्डर लागेर काम अघि बढिसकेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु।
अब यस्तै प्रकारले अब अन्य विभिन्न योजनाहरू चाहिँ जो सशर्त अनुदानको रूपमा केन्द्रबाट प्राप्त हुने योजना अन्तर्गत चाहिँ अरू योजना पनि हाम्रोमा रहेका छन्। यस अन्तर्गत चाहिँ धरधरे कुवाबाट खानेपानी योजना आर्थिक वर्ष 68-69 देखि कार्यक्रम सुरु भएको हो र अब योजनाको भवन निर्माण गर्ने कार्य, यसको कम्पाउन्ड घेराबारा गर्ने काम, डिप बोरिङ गरेर चाहिँ ओभरहेड ट्याङ्की निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। र अब यो चालु आर्थिक वर्षमा त्यो योजनाबाट चाहिँ खानेपानी अब हामीले गौरादह नगरपालिका वडा नम्बर 4 का केही भाग तल्लो भेग, गौरादह नगरपालिका वडा नम्बर 5 का केही भाग र वडा नम्बर 6 को माथिल्लो भेगमा त्यसबाट चाहिँ खानेपानीको आपूर्ति हुनेछ। 2,25,000 लिटर क्षमताको त्यो ओभरहेड ट्याङ्क निर्माण भएको छ र यो चालु आर्थिक वर्षमा हामी कहाँ जम्मा 15,000 मिटर लगभग खानेपानीका पाइपहरू वितरण हुनेछन्। यसका निमित्त नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा खरिद गरेका पाइपहरू पनि हामीलाई प्राप्त भएको छ। त्यसबाट गौरादह नगरपालिकाको तल्लो भेग वडा नम्बर 4 को तल्लो भूभाग, वडा नम्बर 5 को पनि केही भूभाग र वडा नम्बर 6 का माथिल्लो भेग भूभागमा खानेपानी आपूर्ति हुनेछ। र यसका निमित्त नगरपालिकामा सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट रु 5 लाख विनियोजन भएको छ भने सङ्घीय सरकारबाट खानेपानी डिभिजन कार्यालय अन्तर्गत 25 लाख रुपियाँ विनियोजन भएको छ। र यसलाई हामी आउने आर्थिक वर्षको, यो चालु आर्थिक वर्षको असार मसान्तसम्ममा लगभग 15,000 मिटर पाइप गाडेर अब आफ्नो जनतालाई खानेपानी आपूर्ति, स्वच्छ खानेपानी आपूर्ति गर्ने दिशामा हामी लागेका छौँ।
वडामा विभिन्न मर्मत सम्भारका कामहरू चलिरहन्छन्। विभिन्न निकायबाट पनि बाटो निर्माणका कामहरू पनि हुने गर्दछ, तर ती बाटोहरू पुनः मर्मत गर्नका निमित्त चाहिँ कुनै योजना भएको देखिँदैन, जसका कारणले समस्या सिर्जना हुने गरेको छ। समग्रमा मर्मत सम्भारको काम सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष दुर्गामणी बस्नेत।
धन्यवाद। यो सडकको खाल्टाखुल्टी पुर्ने र सडकलाई निर्बाध रूपमा यातायात बाह्रै महिना सञ्चालन हुने गरेको ढङ्गबाट सञ्चालन गर्नको निमित्त राज्यका विभिन्न निकायहरूबाट लगानी भएको छ, प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकारबाट। तर एउटा नीतिगत कुरामै अब अलिक त्रुटिपूर्ण रहेको छ। जस्तो सडक विभागबाट, सङ्घीय सहरी विकास कार्यालयबाट, प्रदेश सहरी विकास कार्यालयबाट, सडक डिभिजन कार्यालय मार्फत योजनाहरू हुन्छन्, कालो पत्रे हुन्छ। कालो पत्रेको नियमित रूपमा मर्मत सम्भार भएको छैन। यसले गर्दाखेरि अब हाम्रो करोडौँको लगानीमा बनेका बाटाहरू एउटा सामान्य खाल्डाखुल्डी पर्दै जाने, जीर्ण हुँदै जाने र भत्किने क्रम रहेको छ। त्यसलाई समय समयमा मर्मत सम्भार गर्ने सम्बन्धित निकायको बजेट पनि छैन, कार्यान्वयन भएको अहिलेसम्म हामीलाई थाहा छैन। र त्यो बाटो स्थानीय तहलाई तत्त निकायबाट अब हस्तान्तरण पनि भएको छैनन्। जस्तो गौरादह स्कुल चौन दिल्लीमा दामुना सडक एउटा बाटो आजभन्दा दसौँ वर्ष अगाडिदेखि कालो पत्र सुरु भएको छ, गन्तव्यमा बाटो पुगेको सकेको छैन, बाटो खाल्डाखुल्डी बनेको छ। त्यस्तै प्रकारले अर्को मिलन चोकबाट दक्षिण झर्ने बाटो मजुवा हुँदै तल हुलाकी बाटोसम्म टच गर्ने बाटो छ। त्यो बाटो पनि अब तल गन्तव्यमा पुग्न लागेको छ, तर माथिल्लो भेगमा चाहिँ त्यो गुणस्तरहीन बाटो बनेको कारणबाट चाहिँ डिभिजन सडक कार्यालयबाट बनाएको बाटो गुणस्तरको अभावमा बाटो खाल्डाखुल्डी बनेको छ। त्यसलाई नियमित अब मर्मत सम्भार गर्ने एउटा राज्यको मेकानिजम छैन। सडक विभागमा सङ्घीय सहरी विकासमा कुरा गर्दाखेरि कार्यान्वयन गर्ने निकायमा हामीसँग मर्मत गर्ने बजेट छैन भन्नुहुन्छ उहाँहरूले। र त्यो स्थानीय तहले अब मर्मत नगरी नहुने अवस्था पनि छ। ह्यान्डओभर नभएको बाटो पनि अब जनताको दैनिक आवश्यकता परिपूर्ति गर्नको निमित्त त्यो बाटोमा यातायात आवाजावत गर्नुपर्ने हुन्छ। निर्बाध रूपमा आवाजावत गर्नको निमित्त हामीले बजेट लगानी गरेका छौँ र यसका निमित्त कुनै पनि सडक बनिसकेपछि त्यसलाई स्थायी रूपमा सञ्चालन गर्नको निमित्त सङ्घीय सरकार, प्रदेश सरकारबाट सञ्चालन हुने योजनाहरूको नियमित रूपमा मर्मत सम्भारको व्यवस्था गर्ने परिपाटीको विकास हुनु जरुरी रहेको छ। यसै सञ्चार माध्यम मार्फत म सम्बन्धित निकायको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। खास गरिकन डिभिजन सडक कार्यालय, भौतिक पूर्वाधार कार्यालय, डिभिजन कार्यालय भद्रपुर, सङ्घीय सहरी विकास कार्यालय जस्ता निकायहरूमा म यो कुरा पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले डोरामारी जोड्ने बाटो, अब स्कुल चौन डोरामारी बनियाटोली जाने सडकलाई स्तर वृद्धि गर्नको निमित्त अब अहिले पहल गरेका छौँ। आउने आर्थिक वर्षमा हामीले आफ्नै पहलमा त्यसलाई पिच गर्नेछौँ 2 किलोमिटर बाटो।
यो कुरा म राख्न चाहन्छु। र खाल्डाखुल्डी पुर्ने क्रममा हामीले यो बाटो मर्मत गर्नको निमित्त वडा नम्बर 4 मा 3,59,000 बजेट र विनियोजन गरेका थियौँ। त्यो बजेटबाट मात्रै अब हामी कहाँ भएका बाटाहरूको एउटा चाहिँ सडक सुधार गर्नको निमित्त बजेट पर्याप्त थिएन। त्यसमा नगरपालिकाको 2.5 लाखभन्दा माथि बजेट प्लस गरेर जम्मा 6,32,000मा हामीले बाटो मर्मत गऱ्यौँ दसैँ अगाडि नै। त्यो बाटो एउटा गौरादह 4को शिवालय मन्दिर बासु आचार्यको घरबाट पूर्व मजुवा जोड्ने सडक 1 किलोमिटर बाटो त्यो चाहिँ पुरै जोतेर त्यसलाई चाहिँ अब ग्राभल गरेर हामीले रोलिङ गर्ने रोलर गरेर चाहिँ मिलाउने काम गऱ्यौँ, स्तर वृद्धि गऱ्यौँ। सँगसँगै अब डोरामारीबाट मजुवासम्मको खण्ड पनि अब हामीले बाटो चाहिँ ग्रेडर लगाएर गिटी राखेर चाहिँ मिलाउने काम गरेका छौँ भने अर्को मैदान घोपा देवी काफ्लेको घरदेखि पूर्व गौरादह आउने बाटो त्यो उक्त सडक खण्ड पनि हामीले 1 किलोमिटरभन्दा बढी चाहिँ ग्रेडर लगाएर माटो त्यहाँ चाहिँ गिटी राखेर अनि रोलर गरेर बाटो पेलेर बनाएको छौँ भने वडाका विभिन्न खण्डमा रहेका सानातिना बाटाहरू चाहिँ ग्राभल लगेर खाल्डाखुल्डी पुरेर निर्बाध रूपमा यातायात सञ्चालन हुने हामीले वातावरण मिलायौँ। दसैँ अगाडि नै त्यो काम गरेका छौँ र केही बाँकी रहेका कामहरू अलिअलि छिटपुट अहिले हुँदै पनि छन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 4 नम्बर वडाका गतिविधिमा केन्द्रित रहेर निर्माण गरिएको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा अब भने कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। त्यसैगरी पशु पालनको क्षेत्रमा पनि वडाले महत्त्व नै दिएको छ। कृषि तथा पशु विकासका क्षेत्रमा सञ्चालन हुने विभिन्न योजनाहरूको बारेमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष दुर्गामणी बस्नेत।
धन्यवाद। कृषि क्षेत्र, शिक्षा क्षेत्र एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्षेत्र रहेको छ। कृषि पेसा त अब अधिकांश जनताहरू, यस भएका जनताहरू कृषि पेसामा आश्रित रहनु भएको छ। जबसम्म कृषक र कृषि पेसामा आबद्ध जनताको जीवनस्तर सुधार्न सकिँदैन तबसम्म एउटा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई परिपूर्ति गर्न सकिँदैन। त्यसो भएको हुनाले गौरादह नगरपालिकाले आफ्नो सीमित स्रोत र साधनको बावजुद यो कृषि पेसालाई व्यवस्थित, मर्यादित, आयमूलक र व्यवसायमूलक बनाउनुको निमित्त सूक्ष्म ढङ्गले हामीले पहल सुरु गरेका छौँ। यसका निमित्त खेतीका निमित्त पहिलो शर्त भनेको सिँचाइ सुविधा हो। हामी कहाँमा सिँचाइका निमित्त पर्याप्त ठुला स्रोतहरू छैनन्। स्थानीय चान्दु खोला, रामचन्द्र गेउरिया खोला सिँचाइ योजनाबाट सानातिना भूभाग थोरै एरियामा हामीले सिँचाइ योजना अघि बढाएका छौँ भने हाम्रो भरपर्दो स्रोतको रूपमा shallow tubewell, deep boring रहेका छन् र डिप बोरिङ भन्दा पनि स्यालो ट्युबवेल बढी प्रभावकारी रहेको छ। स्यालो ट्युबवेल कार्यक्रम सञ्चालन गर्नको निमित्त हामीले सरकारका विभिन्न लाइन एजेन्सीहरूसँग सहकार्य र समन्वय गर्दै धेरै भूभागहरूमा स्यालो ट्युबवेलहरू निर्माण गरिसकेका छौँ र त्यस्तै प्रकारले विद्युत बाट चल्ने मोटर जडान गरेर स्यालो ट्युबवेल मार्फत सिँचाइ गर्ने, सत्व भूमिगत सिँचाइ मार्फत चाहिँ सिँचाइ सुविधा प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ र यसका निमित्त किसानहरूलाई हामीले उत्प्रेरित गरेका छौँ र खेतमा सिँचाइ सुविधा पुर्याउनको निमित्त हामीले विद्युतीकरण विस्तारका निमित्त नेपाल विद्युत प्राधिकरण गौरादह शाखासँग स्थानीय तहले समन्वय गरेर यो चाहिँ अब कार्यक्रम अघि बढाउँदैछौँ। यसका निमित्त नगरपालिकाभरि विद्युत नपुगेका ठाउँ कहाँ छन्, कहाँ कहाँ चाहिँ विद्युत आपूर्ति गर्न छुटेको छ, कहाँ टु फेजलाई फोर फेज गर्ने अवस्था रहेको छ, त्यो सबै डाटा हामीले सङ्कलन गरेर विद्युत प्राधिकरणमा पुर्याएका छौँ र चालु आर्थिक वर्षमा धेरैजसो जनताका विद्युत क्षेत्रका आवश्यकताहरू सम्बोधन हुने कुरा म यसै सञ्चार माध्यम मार्फत जानकारी गर्न चाहन्छु। र सिँचाइ सुविधा पछाडि अब उन्नत मलबिउको कुरा आउँछ। उन्नत मलबिउका निमित्त गौरादह नगरपालिका वडा नम्बर 4 मा बिउ बिजन प्रशोधन केन्द्र रहेको छ। त्यो बिउ बिजन प्रशोधन केन्द्र साना किसान कृषि सहकारी संस्था लिमिटेड गौरादहले सञ्चालन गरेको छ र त्यो प्रशोधन केन्द्रले स्थानीय धान, मकै, गहुँ, जौ, फापर लगायतका तोरी, नगदे बाली जस्ता यस्ता जई घाँस लगायतका बिउहरू उत्पादन गर्छ र स्थानीय आवश्यकतालाई परिपूर्ति उन्नत जातको बिउ आपूर्ति गर्छ भने अब पालिकादेखि बाहिर पनि यसले आफ्नो बजार विस्तार गर्दै गरेको अवस्था छ। एउटा चाक्लाबन्दी खेतीको प्रक्रिया सुरु गरेको छ। अहिले हामी कहाँमा चाहिँ मसिना मसिना गराहरू छन्, परम्परागत खेती प्रणाली छ। बिस्तारै खेतीमा यन्त्रीकरणको अब यन्त्र उपकरणको प्रयोग बढ्दै गइरहेको अवस्था छ। यसलाई चाहिँ फेसिलिटेट गर्नको निमित्त वडाले चाहिँ अब चाक्लाबन्दी खेती, माटो जाँच, माटोको उपचार गर्ने अनि खेतलाई ग्रेडिङ गरेर मिलाउने, प्लटिङ गर्ने, एउटा ठुलो खण्डमा खेत गर्ने प्रक्रियामा चाहिँ अब हामीले फेसिलिटेट गरेका छौँ र गौरादह वडा नम्बर 4 र 5 साबिकको महारानी झोडा क्षेत्र पर्छ। यो क्षेत्रमा स्थापना भएको महारानी झोडा साना किसान कृषि सहकारी संस्था लिमिटेडले विगत केही वर्ष अगाडिदेखि सहकारी खेती सुरु गरेको छ। यस अन्तर्गत चाहिँ साबिकको गौरादह 5 नम्बर, अहिलेको गौरादह वडा नम्बर 5 मैदान घोपा क्षेत्रमा 125 बिघा सामूहिक खेती भएको छ। त्यस्तै प्रकारले गौरादह वडा नम्बर 4 को चिउरामिल क्षेत्रमा त्यहाँ पनि 35-40 बिघामा सामूहिक खेती भएको छ। त्यस्तै प्रकारले साबिकको वडा नम्बर 8, अहिले गौरादह वडा नम्बर 4 मजुवा क्षेत्रमा एउटा कस्टम हायरिङ सेन्टर सँगसँगै त्यहाँ पनि चाक्लाबन्दी खेती सुरु गरिएको छ। र यसरी चाहिँ एउटा खेतलाई एकीकरण गरेर किसानको जग्गा लिजमा 20 वर्ष 25 वर्षको लागि लिजमा लिएर त्यो खेतलाई चाहिँ अब ग्रेडिङ गर्ने, खेतको गरा मिलाउने, गरा सुधार गर्ने, माटो जाँच गर्ने, कृषि चुनको प्रयोगहरू त्यसको उपचार गर्ने अनि उन्नत मलबिउ त्यहाँ आपूर्ति गर्ने, सहज रूपमा उपलब्ध गराउने, सिँचाइका लागि डिप बोरिङहरूको निमित्त हामी स्थानीय तहले, वडाले, नगरले, सरकारका लाइन एजेन्सीहरूसँग सहकार्य गरेर चाहिँ त्यहाँ चाहिँ मलबिउ उपकरणहरू आपूर्तिका निमित्त हामीले पहल प्रयत्न गरेका छौँ। भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ धानको सुपर्जन, मकैको सुपर्जन, आलुको सुपर्जन जस्ता कार्यक्रमहरू पनि आएछन्। त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय झापाबाट पनि हामीले चाहिँ त्यहाँ हाम्रो क्षेत्रका किसानहरूलाई आत्मनिर्भर गर्नको निमित्त त्यहाँ सरकारबाट प्रोभाइड गरिने सेवा सुविधा, प्राविधिक सहयोग, मल बिउ, उन्नत जातका चाहिँ पाठापाठीहरू वितरण गर्नेदेखि लिएर माछा पालन गर्ने कृषकका लागि माछा बुरा वितरण गर्ने सँगसँगै एउटा निम्न विपन्न गरिबीको रेखा मुनि रहेका जनतालाई राज्यले प्रवाह गर्ने सेवा सुविधा वितरण गर्ने काममा हामी लागेका छौँ। र केही समयअघि नगरपालिकाको पहलमा एउटा उन्नत जातका सुँगुरका पाठापाठी सतार सन्थाल समुदाय वितरण गर्ने काम पनि गरेका छौँ। र यसबाट विपन्न समुदाय लक्षित कार्यक्रम अलिकति प्रभावकारी रूपमा अघि बढेको पनि देखिएको छ। र नमुनाको रूपमा हामी गौरादह नगरपालिकामा समग्र वडा नम्बर 4 मात्रै नभएर समग्र गौरादह नगरपालिकामा एउटा चाहिँ कृषि, पशुपालन, मत्स्य विकास को प्रवर्धन गर्न चाहन्छौँ। सँगसँगै एउटा पशु नस्ल सुधार गरेर एउटा चाहिँ उन्नत जातका पशु उत्पादन गर्ने, दुध आपूर्ति गर्ने पशु विकासका निमित्त कार्यक्रम बनाउने जस्ता कार्यक्रम गर्नको निमित्त विषयगत सरकारी निकायहरूसँग चाहिँ अन्तर्क्रिया, छलफल, सेमिनार, गोष्ठी भ्रमण गर्ने र चाहिँ किसानका खेत र खलिहानमा प्राविधिक लगेर चाहिँ उत्पादन वृद्धिका निमित्त हामीले फेसिलिटेट गर्ने काम गरेका छौँ।
मङ्सिर 4 मा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सुरक्षित मतदान गर्न उपयुक्त उम्मेद्वार छनौट गरी आफ्नो मताधिकार प्रयोग गर्न वडा अध्यक्षज्यूले वडावासीमा आग्रह गर्नुभएको छ। त्यसैगरी घर घरमा मतदाता शिक्षा सञ्चालन गरिने सम्बन्धको पनि जानकारी गराउनु भएको छ। कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष दुर्गामणी बस्नेत।
अब झापा जिल्ला मुलुकको एउटा चाहिँ सचेत नागरिक बस्ने जिल्ला हो। कन्सियस मतदाता यहाँ रहेको छन् भनिन्छ। र पनि अब यो निर्वाचनको सन्दर्भमा अब अहिलेको निर्वाचनै भयो, सङ्घीय सभा र प्रदेश सभाको निर्वाचन हुन लागिरहेको छ मङ्सिर 4 गते। निर्वाचनमा 3-4वटा मतपत्र रहेको, उम्मेदवारहरू पनि अब स्वतन्त्रको सङ्ख्या पनि बढ्दै गएको, निर्वाचन चिन्ह बढी भएको कारणले गर्दा मत चाहिँ बदर हुने अब देखिन्छ। धेरै कुरा पहिले पनि यस्तो मत बदरको अवस्था थियो भने अहिले पनि त्यो मत बदर नहोस् भनेर भन्नका निमित्त नगरपालिकाको पहलमा भर्खरै मात्रै एउटा नगरपालिकामा एउटा गोष्ठी सम्पन्न भएको छ र त्यो मार्फत चाहिँ वडा कार्यालयका सचिव नेतृत्वमा मतदाता शिक्षा कार्यक्रमलाई चाहिँ अब गर्ने भनेर हामीले निर्णय गरेका छौँ। 19 गते बिहान सर्वदलीय मिटिङ हामीले बोलाएका छौँ। त्यहाँ सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू, समाजका लब्धप्रतिष्ठित व्यक्तित्वहरू, टोल विकास समितिका अध्यक्ष ज्यूहरूलाई हामीले त्यहाँ बोलाएका छौँ र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि त्यहाँ आमन्त्रण गरेका छौँ। र हामीले त्यो मिटिङ बसेर भोलि कार्ययोजना बनाएर गौरादह नगरपालिका वडा नम्बर 4 मा घर घरमा गएर मतदाता शिक्षा दिने हामीले कार्ययोजना बनाउने तयारी मिटिङ हामीले भोलि बिहान बोलाएका छौँ। र यो मतदान यस्तो महत्त्वपूर्ण चिज हो। यो चाहिँ अब हरेक 5 वर्षमा हुने आवधिक निर्वाचनमा आफ्नो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने विधायकहरू निर्माण गरेर चुनेर पठाउनु पर्ने भएको कारणले गर्दा यो एउटा ऐतिहासिक अवसर पनि हो। र सचेत नागरिकले सचेततापूर्वक आफ्नो गाउँको, आफ्नो ठाउँको विकास र समृद्धिका निमित्त आफूलाई मन परेका उम्मेदवारहरूलाई चाहिँ छानेर पठाउनको निमित्त सबै नागरिकहरूलाई म हार्दिक अनुरोध गर्छु। खास गरी गौरादह नगरपालिका वडा 4 गौरादह नगरपालिकाका सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई यो ऐतिहासिक अवसरमा नचुक्नुहोला, नछुटाउनुहोला। यो ऐतिहासिक आफ्नो भविष्य निर्माण गर्ने निर्वाचन भएको कारणले गर्दा सचेततापूर्वक आफ्नो मुलुकको विकास समृद्धिका निमित्त कुन उम्मेदवारले राम्रो गर्छ उहाँहरूलाई चाहिँ मतदान गरिदिनु होला। मतदानमा सरिक भइदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यसका निमित्त वडाले, नगरपालिकाले मतदाता शिक्षा कार्यक्रमका निमित्त तपाईँहरूको घर दैलोमा आउँदैछ र यहाँहरूले हामीलाई साथ सहयोग गरेर निर्वाचनलाई सफल पार्नको निमित्त हर तरहले सहयोग गर्नुहुनेछ भन्ने आशा एवं अपेक्षा लिएको छु। धन्यवाद।
गौरादह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गामणी बस्नेतले गराउनुभएका वडाका विभिन्न गतिविधिका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023480055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।